गाइस, अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, हेप बुढी हेप, हेप बुढी हेप, हेप बुढी ऱ्याप ऱ्याप लोको लोको ऱ्याप लोको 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 ऱ्याप ऱ्याप। कति हजारको व्यापार भयो?
आज टोटल 10,000 जति भयो।
Fam, good morning, welcome to my new vlog. तो गाइस, आजको भ्लग चाहिँ म आज समूहको खसी काट्ने पालो थियो, अनि तल तल गाउँ पुगेर चाहिँ फाइनली भर्खर आइपुगेको छ, 10 भइसकेको छ। पर्जल पर्जल आइज त, आइज न। पर्जलको केही कुराहरू तपाईँहरू सुन्न चाहनुहुन्छ भने यसले सुनाउँछ तपाईँहरूलाई, यसो स्टेपहरू केही देखाउँछ अहिले है। अब रेडी। ल 2 किलो हो नि त, ठिकै छ। अब भातको एक चोक्रा भुट्दैछ पर्जलले। ल भाइ झ्याप झ्याप अब सुरु गरिदिएको है त। हेर्नु न, अनि काम यहाँ यता छ है, झ्याम झ्याम खाएर अनि यतातिर यस्तो लाठी भद्र कतिखेर चाहिँ म माथि लाठो बजार्छ भनेर बसिरहेको छ। सो गाइस हेर्नु न, यो सिमी यो पानी परेपछि अस्ति टिपेको थिएन कि, अनि यो सिमी टिपेर ल्याएको थिएँ, हेर्नु उम्रेर यो के के खाने यस्तो उम्रेको मजै भएन नि त्यो। यो चाहिँ सिमी है, क्वाटी गाइस, क्वाटी चाहियो भने यसो सम्पर्क राख्नु होला है हामीलाई। हामीसँग लट्स अफ क्वाटीहरू छ, लट्स अफ क्वाटी। अब म पर्जलको एउटा दामी कला देखाउँछु तपाईँहरूलाई। ओ नबजा नि त, नबजा। गर्छ के बिट बक्स, ल बिट बक्स they त एक लाख दिइहाल्न, दे न ल, हानिदियो बिट बक्स। ल दाजुभाइले हान्नुपर्छ, ल हान्न छिटो।
अब गीतमा पो हान्ने हो त नि।
गीतमा होइन, त्यतिकै हान्न। ल म गीत गाउँछु, गीतमा छिटो हान्न।
के हान्नु त नि?
Beat box.
ल तँ गीत बजा न त नि।
माया नै माया छ।
एकै जोडलाई चाहिँ गीतमा चाहिँ कसले बिट बक्स हान्छ?
अनि के भन्छ?
ऱ्यापमा।
रेशम फेरि ऱ्यापमा। हेप हेप बुढी हेप, हेप बुढी हेप, हेप बुढी हेप, हेप बुढी हेप। दिनभरि घाँस काट्छु ल्याउँछु म खेप खेप, अझै वस्तु अगाएर भन्दै हेप बुढी हेप, अझै हेप बुढी हेप।
राम्रो खालको
लोको लोको ऱ्याप ऱ्याप, लोको लोको ऱ्याप ऱ्याप, लोको लोको ऱ्याप ऱ्याप, लोको लोको ऱ्याप, लोको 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 ऱ्याप ऱ्याप, लोको लोको ऱ्याप ऱ्याप, लोको लोको ऱ्याप। कोही काली कोही गोरी भयो तिमी ठिटी, 21औं शताब्दीकी आधुनिक केटी तिमी आधुनिक केटी। पहिलेका कुन्ती तारा अनि मन्दोदरी, अहिलेका तिमी भने मस्त सुन्दरी, ए मस्त सुन्दरी। होटल र डिस्कोमा हुन्छ तिम्रो बास, आँखा जोड्न खोज्नेहरू फेर्छ लामो सास, फेर्छ लामो सास, फेर्छ लामो सास। हे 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 बुढी हेप, हे बुढी हेप। कुन पनि फाटेको छ खुँडा भन्यो हाँगै, कुन पनि फाटेको छ खुँडा भन्यो हाँगै, देख्नु पर यहाँ खाले शरीर पुरै नाङ्गै, देख्नु पर यहाँ खाले शरीर पुरै नाङ्गै। हे बुढी हेप, हे बुढी हेप, हे बुढी हेप। लोको लोको ऱ्याप, लोको लोको ऱ्याप, लोको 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 ऱ्याप ऱ्याप।
मिल्ने त च्यालेन्ज हान्नु।
यो चाहिँ हाम्रो बाउको है, बाउको गीत हो दाजुभाइहरू है। बाउले आफ्नो महेश न्यौपाने फेसबुकमा मार्फत चाहिँ प्रसारण गरिसक्नु भएको छ, 8-9 हजार भ्युज पनि गइसकेको छ होला। यो चाहिँ मैले हल्का कपी हानिदिएँ। कस्तो लाग्यो ऱ्याप गाइज? तपाईँले एउटा लाइक दिनु होला, कमेन्ट समेन्ट सब दिनु होला है त।
च्यालेन्ज हान्ने।
चाहिँ हाम्रो बाउले रचना गर्नुभएको ऱ्याप हो मिस्टर महेश कुमार न्यौपाने, मारी के छ महेश बाङ्गाले है दाजुभाइहरू। तपाईँहरूले कमेन्ट गरेर के गरेर यताउति हाल्न सक्नुहुन्छ। सो यार फापरे अझै सकेको छैन, अझै एक डोको जति छ। अब यो कुइसक्यो यार, यसलाई कुट्नुपर्ने काम छ मेरो यताउति। आज शनिबार है। अब योसँग एउटा इङ्ग्लिस ह्यान्ड राइटिङ च्यालेन्ज पनि राखेको थिएँ मैले, त्यो अब गर्नुपर्छ जस्तो लाग्दैछ मलाई, त्यो म गर्छु, चाँडै ल्याउँछु तपाईँहरूको माझ है। तपाईँले यसो सब्सक्राइब यताउति हान्दै गर्नु होला। Daily vlog, new day new vlog चाहिँ आइरहन्छ। तपाईँहरूलाई यो बाउको रचनाहरू स्पेसिफिक रूपमा छुट्टै भिडियोमा यस्ता ऱ्यापहरू एकदम ड्रेसअपसहित पुरै एक्टिङसहित तपाईँलाई चाहियो भने चाहिँ म एकदम गरिदिन सक्छु है, कमेन्ट गरिदिनु होला। त्यो 2-3 दिनपछि म तपाईँहरूलाई त्यो पनि ल्याउँछु, पुरै लोको ऱ्याप हान्दै पुरै ड्रेसअप चेन्ज लाएर है दामी पाराले। सो या हाम्रो व्यापारी सरहरू चाहिँ एकदम बजार गरेर आइसक्नु भएको छ। कति हजारको व्यापार भयो आज?
व्यापार व्यवसायमा लागौँ।
कति हजारको व्यापार भयो?
आज टोटल 10,000 जति भयो।
10,000 जतिको व्यापार। हाम्रो मम्मीको
भयो होला 15 प्लस।
60-70 हजार भएन भने को जान्छ बजार?
हो, 60-70 हजार।
म त भ्लगिङ छोडिदिउँ कि अब व्यापारतिर लाग्यो।
ए छोडिदिइहाल्छ त, यता त त्यो भला गरेर कामै छैन। व्यापार व्यवसाय यता यता तिमीहरू पनि सब आफ्नो कामतिर व्यापार व्यवसाय यो भ्लग हेर्ने
व्यापार गरेर त मेरो भिडियो चाहिँ हेर्नु भएको छ है, अर्को नहेरे पनि। सो व्यापार के को 60,000 र 10,000 त हुन्छ, यसो अलिअलि हप्ता खर्च चाहिँ जे होस् निकालेरै आउनुभयो होला जस्तो लाग्छ मलाई। सो भर्खरै आज शनिबार हो नि त, अनि जहिले शनिबार चाहिँ हल्का अलिअलि सामान लिएर जाने चलन छ कि यता, अनि त्यहाँ गएर व्यापार स्यापार यताउति ड्याङडुङ हानेर। अहिले भनेको आँप, लिची, खरबुजो सकिएको छ होला सायद, त्यस्तो फलफुलहरूको सिजन हो नि त यो समय। सिजनको फलफुल खानुपर्छ, स्वास्थ्यलाई राम्रो हुन्छ। सिजनको फलफुलले गर्दा खायो भने स्वास्थ्य एकदम स्वास्थ्यवर्धक हुन्छ भन्ने कुरा हामीले पनि सुनेको छौँ। अनि हाम्रो मम्मीहरूले चाहिँ यताउति यसो बजार जाँदाखेरि चाहिँ आँप लिचीहरू चाहिँ ल्याइराख्नुहुन्छ प्रायः जसो होइन, ल्याइराख्नुहुन्छ हप्तामा। यो सिजनको फल, सिजनमा जुन फल आउँछ बजारमा त्यो फल चाहिँ ल्याइहाल्नुहुन्छ कि। यो एउटा अब त्यो हो नि त, गाउँमा हुने बजार नजानेहरूलाई त के थाहा त अब त्यो सिजनको फल कुन बेला बजारमा त आउँछ नि त सामानहरू, सिजनको चिजहरू व्यापारले ल्याउँछ, किनेर ल्याउँदाखेरि त्यो चाहिँ एउटा अनुभव गर्न पाइरहेछ, सिजनको फलहरू चाख्न पाइरहेछ। यहाँ नफल्ने कुराहरू मधेसबाट आउँछ, यहाँ मजाले पाक्दैन फल्दैन, लिची हुँदैन यता, हुन त हुन्छ तर राम्रो हुँदैन, उताबाट आएको चिज खान पाइरहेछ। यो चाहिँ एउटा बजार नजिकै हुनुको एउटा यो चाहिँ एउटा एक किसिमको फाइदा हो मलाई लाग्छ होइन। अनि आज पनि हाम्रो मम्मीले आँप लिएर आउनु भएको थियो, त्यो पनि अनि खाइसक्यो हामीले। आँप यहाँ छ, नपजा, ओ नबजान, ओ नबजान, कपिराइट लाग्छ। हाम्रो फ्रिज भने पनि यो फेरि यहाँ फेरि गन्डागोलो हो देखि क्या। आँप हामीले खाइसकेको हो कि बाउको भएको, बाउ कामतिर जानुभएको छ त्यही भएर। अनि मेरो काम भनेको यो खोर्सानी के भयो हो, यो खोर्सानी विषादी नहालौँ, विषादीको प्रयोग नगरौँ, विषादीको प्रयोग गरेर फलाएको आफूलाई स्वास्थ्यवर्धक हुँदैन। यस्तो के गर्नु, किरा फटेङ्ग्रा बिचराहरूको गाह्रो हुन्छ भन्ने सोच राख आफूले, हुँदैन। के गर्नु हो दाजु, के हो के हो यो त हो समस्या, यो त एकदमै जटिल समस्याको कुरो हो नि त यो अहिलेको समयको। अनि म त अब विषादी पो हान्न आँटेको, विषादी यो खोर्सानीमा फल्छ फुल्छ झर्छ। सो गाइज, अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, यहाँ देख्न सक्नुहुन्छ यो छ यहाँनिर ड्रम। यो चाहिँ एकदम सेफ्टीको साथ काम गर्नुपर्ने हुन्छ, किनभने बिख भनेको एकदम कडा हो नि त। यो त स्टिकर यो भन्ने त झन् कडा, यसको लागि यहाँ नहालौँ भन नहालौँ भन, यो हाल्दा चाहिँ एकदम साँझको समयमा हाल्नुपर्छ, किनभने मौरीहरू विभिन्न किराहरू मर्छ। हो त्यो तपाईँहरूले पनि एकदमै ध्यान दिनु होला। यहाँनिर चाहिँ हामीले खोलेर यस्तो छ कि यो पन्जा सन्जा सब लगाएर काम गर्नुपर्ने हुन्छ। यस्तो काम गर्दाखेरि चस्मा लाउनुपर्छ, आँखा कुनै पनि शरीरमा चाहिँ यस्तो चिजले छुनु हुँदैन। यो एकदम डेन्जर यो विषादी हो, यो एकदम टाढा राखेर हाल्नुपर्ने हुन्छ है यसलाई। ओहो कस्तो बास्ना आइरहेछ, स्टिकर भन्ने हो यो। सो गाइस, एकदम सेफ्टीको साथ पन्जा सन्जा लगाएर गम्बुट चाहिँ फोहोर थियो होइन, यो एकदम बसाइरहेछ, यसको चाहिँ कहीँ हाल्नु हुँदैन, एकदम आफूले सेफ। यस्तो कुरामा चाहिँ गनाउँदा चाहिँ आफू एकदम सेफ रहनुपर्छ है।
हाल्नु हुँदैन।
देख्न सक्नुहुन्छ यहाँ स्टार्ट गर्ने एउटा बटन छ, यहाँ कहाँ छ?
हो त्यही।
ल स्टार्ट भइसकेको छ, यो स्टार्ट भइसकेको छ।
चार्जर रहन्छ।
अब यसलाई थिचेपछि सर्र जान्छ, देख्न सक्नुहुन्छ। यो हल्का यो तिते कर्ला छ कि यहाँ अरूतिर पनि लाउनु हुँदैन क्या एकदम। यो त्योबाट तिमी अलिक पास पर जान, अलिक विषाक्त चिजै यस्तो जान्छ क्या यो। यसरी सर्र हाल्नु। फाइनल्ली यो हान्ने काम चाहिँ सक्यो। यस्तै सेफ्टी अप्नाउनु होला तपाईँहरूले पनि यो लगाउँदाखेरि। अब नुहाइ धुवाइ गरेर मास्क सास्क लुगा सुगा सब धोएर म तपाईँहरूलाई भेट्छु। सो गाइस, फाइनली रूपमा मैले चाहिँ अब नुहाइ धुवाइ गरेर एकदम रेडी भइसकेँ। बिखहरू त्यस्तो कुराहरू प्रयोग गर्दाखेरि चाहिँ आफ्नो ज्यानले चाहिँ कुनै पनि हालतमा छुनु हुँदैन कि, त्यसले शरीर छाला ड्यामेज गर्ने त्यस्तो कामहरू गर्छ। हुन त अब यो प्रयोगै गर्न नहुने चिज हो वास्तवमा भन्ने हो भने, तर अहिलेको आधुनिकता समय आधुनिक भएको कारणले गर्दा चाहिँ यस्ता चिजहरू प्रयोग नगरी कुनै चिज हुँदैन। अर्ग्यानिक भन्ने कुरो अहिले भेट्नै गाह्रो छ, ठाउँ ठाउँमा यस्तो विषादी प्रयोग गर्नैपर्छ, नगरिकन हुँदैन। लगाएको कुरो नभएपछि मान्छेले बनाउनको लागि अनेक उपाय रच्ने त्यस्तो कुराहरू गर्ने भइरहेछ। हुन त हो सबैले गर्छ, अनि सबैले गरिसकेपछि आफ्नो नगरौँ भन्यो भने त्यहाँ सबै भए जति रोग जति त्यहाँ पनि आउँछ कि, त्यो पनि समस्या भएर गर्नै पर्ने हुन्छ। अनि एकदम सेफ्टी भएर चस्मा सस्मा लुगा सुगा घामघुम थोत्रे लुगाहरू लगाएर चाहिँ मास्क लगाएर गर्नुपर्ने हुन्छ यस्तो काम गर्दाखेरि। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, च्यानल नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much for watching. Bye bye.
Right is the ring of words when the right man rings.